न्याय परिषदको सदस्य भइसकेको मान्छे सर्वोच्च अदालतको न्यायाधीशको लागि उपयुक्त हुन्छ कि हुँदैन भन्ने जुन संवैधानिक र नीतिगत प्रश्न छ, यो प्रश्न हेर्दा हामीले यो संविधान बनाउँदाखेरि 2047 सालदेखि नै न्याय परिषदको परिकल्पना गऱ्यौँ। त्यो परिकल्पना गरेका खास खास आधारहरूमध्ये कार्यपालिका व्यवस्थापिकाबाट स्वतन्त्र रूपको निकायबाट सिफारिस गरिएका व्यक्तिहरू न्यायालयमा प्रवेश गरे भने उनीहरू कसैको दबाब प्रभावमा नपरिकन स्वच्छतापूर्वक न्याय सम्पादन गर्न सक्छन् भन्ने मूल आशयका साथ न्याय परिषदको परिकल्पना हामीले गरेका हौँ। र त्यो परिकल्पना गरिरहँदा त्यसभित्र रहने जुन जुन सदस्य, अध्यक्ष र सदस्यहरूको कुरा गऱ्यौँ हामीले, 47 साल र 63 सालमा आएर केही परिवर्तन भयो। पहिला बारको प्रतिनिधि हुँदैन थियो, पछि 63 सालमा हामीले बारको प्रतिनिधि पनि राख्यौँ, तर मूल संरचना यथावत छ। त्यो संरचना हामीले हेर्दाखेरि प्रधान न्यायाधीश एकजनालाई हामीले भन्यौँ। अहिलेको संरचनाको कुरा गर्दा प्रधानमन्त्रीबाट सिफारिस भएको एकजना कानुनविद सदस्य भन्यौँ, नेपाल बार एसोसिएसनबाट सिफारिस भएको पनि कानुनविद सदस्य नै भन्यौँ र कानुन मन्त्री त्यस पछाडि राख्यौँ। यो प्रत्येक पात्रको आफ्नै महत्त्व र पृष्ठभूमिका कारणले त्यहाँ राखिएको। सिङ्गो न्यायपालिकाको नेतृत्व प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीशले गर्नुहुन्छ। वरिष्ठतम न्यायाधीशले हामीले किन राख्यौँ भन्दाखेरि प्रधान न्यायाधीशभन्दा पछाडि त्यो रोल क्रममा उहाँ आउने हुनाले नियुक्ति र त्यहाँ न्यायाधीशहरूको काम कारबाहीको उसले निरन्तर रूपमा अनुगमन गर्ने र कारबाही चलाउने भएको हुनाले एउटा अफिसियल मेमोरी र नयाँ नेतृत्वलाई त्यो अभ्यासमा सरिक गराउँदै लैजाने उद्देश्यले हामीले वरिष्ठतम न्यायाधीश राख्यौँ। त्यो उद्देश्य। कानुन मन्त्री हामीले यसकारण राख्यौँ कि कार्यपालिकाको पनि केही न केही न्यायाधीश नियुक्तिमा श्रेय हुनुपर्छ। यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्था भएको कारणले गर्दाखेरि व्यवस्थापिका र कार्यपालिका दुइटैको प्रतिनिधित्व मन्त्रीले गर्नुहुन्छ। त्यसो भएको हुनाले कार्यपालिकालाई पनि सन्तुलनमा राख्नुपर्छ भनेर हामीले त्यो उहाँलाई राख्यौँ। अनि फेरि यो अहिलेको नयाँ संविधान आइसकेपछि हामीले अथवा 63 सालको संविधानदेखि बारको प्रतिनिधि किन राख्यौँ भन्दा ऊ एउटा स्टेक होल्डर हो, बारबाट पनि न्यायाधीशहरूमा नियुक्ति गर्न सकिने भनेर संवैधानिक प्रावधान थियो। त्यसैले बारका सदस्यहरूको नेकीबेदी त उसँग हुन्छ, को वकिल कस्तो छ भन्ने कुरा उसँग जानकार हुन्छ बारको प्रतिनिधि। यसर्थ हामीले बारको प्रतिनिधि राख्यौँ। र प्रधानमन्त्रीको प्रतिनिधि हामीले कानुन मन्त्री हुँदा हुँदै पनि प्रधानमन्त्रीको अलग्गै प्रतिनिधित्वको हामीले व्यवस्था राख्यौँ र कानुन मन्त्रीले चाहिँ सरकारी वकिल र न्याय सेवाका कर्मचारीहरूको बारेमा उनीहरू पनि न्यायाधीशमा नियुक्ति हुन सक्ने भएको हुनाले त्यसको बारेमा ऊ जानकार व्यक्ति हुन्छ कानुन मन्त्री भनेर हामीले राख्यौँ। प्रधानमन्त्रीको हामीले यसर्थ राख्यौँ कि अब head of the executive of the head of the state भएको हुनाले उहाँको पनि प्रतिनिधित्व होस् भनेर हामीले त्यो हिसाबले यो कम्पोजिसन बनायौँ। अब यो कम्पोजिसन बनाउँदाखेरि हरेक व्यक्तिहरू, अघि मैले चर्चा गरेका व्यक्तिहरू खास कारणले त्यहाँ राखिएको हुन्छ र एकले अर्कालाई प्रभावित गर्न सक्ने अवस्था नआओस् भन्ने शक्ति सन्तुलनको प्रतिबिम्ब पनि हो न्याय परिषद भनेको। एकको प्रभावमा अर्को नपरोस् र सिँगै संस्थाको उसले प्रतिनिधित्व गरोस् भनेर शक्ति सन्तुलनको प्रतिबिम्बको रूपमा पनि हामीले न्याय परिषद राख्यौँ, ताकि त्यो शक्ति सन्तुलनले सृजना गरेको कुनै पनि निर्णय राज्यका सबै निकायहरूले समान रूपमा लागू गरून् र एकले अर्कोको अधिकार क्षेत्र पनि नमिचोस् भन्ने उद्देश्यका साथ नै न्याय परिषद राखियो। अब न्याय परिषदको सदस्य भइरहेको व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश हुनका लागि योग्य हुन्छ कि हुँदैन भनेर हेर्दाखेरि सर्वोच्च अदालतको न्यायाधीश हुन या त क्याडर जजबाट आउँछन् एक, या त सरकारी वकिल अथवा कानुन क्षेत्रका व्यक्तिहरू अथवा वरिष्ठ अधिवक्ता र अधिवक्ताहरू मध्येबाट आउँछन् त्यहाँ न्यायाधीश हुनका लागि। अब न्याय परिषदको सदस्यलाई नै हामीले सर्वोच्च अदालतको न्यायाधीशको लागि योग्य मानेका थियौँ भने सर्वोच्च अदालतको न्यायाधीश हुन सक्ने व्यक्ति भनेर यो संविधानले परिकल्पना गरेको सूचीमा न्याय परिषदको सदस्य भएको त छैन। अधिवक्ता वा वरिष्ठ अधिवक्ताको हैसियतले 15 वर्ष वा सोभन्दा बढी काम गरेको वा न्याय र कानुनको क्षेत्रमा 20 वर्षको अनुभव प्राप्त भएको व्यक्ति वा उच्च अदालतमा काम गरेर सर्टेन अवधि पुरा भएको व्यक्ति चाहिँ सर्वोच्च अदालतको न्यायाधीशका लागि योग्य हुन्छ भनेपछि संविधानले नै न्याय परिषदको सदस्यलाई यो परिभाषित तीनवटै क्षेत्रमा राखेको छैन। न्याय परिषदको सदस्य न्यायाधीश हुन सक्छ भन्ने परिकल्पना गरेको थियो भने संविधान निर्माताहरूले त्यो व्यवस्था नै त्यहाँ राख्थे नि त, त्यो व्यवस्था नै त्यहाँ राखेको छैन। यो कारणले गर्दाखेरि न्याय परिषदको सदस्यलाई हामीले सर्वोच्च अदालतको न्यायाधीशको रूपमा परिकल्पना गरेनौँ। एक। दुई, अब राजीनामा दिएपछि त पूर्व हैसियतमा फर्कियो, वरिष्ठ अधिवक्ताको हैसियतमा फर्कियो भन्ने यदि प्रश्न गर्ने हो भनेदेखि ऊ त वरिष्ठ अधिवक्ताको हैसियत त जुन दिन न्याय परिषदको सदस्यको रूपमा नियुक्ति भयो त्यसको निरन्तरता त्यहीँनिर ब्रेक भयो। संविधानले के भन्छ भने वरिष्ठ अधिवक्ता वा वरिष्ठ अधिवक्ताको रूपमा निरन्तर भन्छ, निरन्तर, उसको निरन्तरता त त्यहीँनिर 1 वर्ष 2 वर्ष 3 वर्ष 4 फुल टाइमर न्याय परिषद सदस्य भनेको त्यहीँनिर ब्रेक भयो। त्यसो भएको हुनाले वरिष्ठ अधिवक्ताको हैसियतको पनि निरन्तरता टुट्यो। निरन्तर कानुन व्यवसाय गरेको भन्छ त्यहाँ, वर्षमा एकचोटि गएर वकालत गर्ने व्यक्तिलाई भन्दैन भनेपछि त्यो आधारमा पनि यो दुईटा कारणले गर्दाखेरि सैद्धान्तिक रूपमा मिल्दैन। तेस्रो कारण के हो न्याय परिषदको सदस्य नमिल्ने भन्नुहुन्छ भने त्यहाँ बसेर देशभरिका न्यायाधीशहरूको उसले चालचलनको अध्ययन गरेको हुन्छ, अनुसन्धान गरेको हुन्छ, न्यायाधीशहरूलाई उच्च अदालत तहसम्मका न्यायाधीशहरूलाई कारबाहीको सिफारिस गरेको हुन्छ, अनि प्रधान न्यायाधीशसँग बसेर उसले विभिन्न निर्णयहरू गरेको हुन्छ। न्याय परिषद ऐन बमोजिम सर्वोच्च अदालतले प्रतिपादन गरेका नजिर सिद्धान्तहरूको अध्ययन र अनुसन्धान गर्ने अधिकार पनि न्याय परिषदका सदस्यलाई छ। भनेपछि उसले त्यो अफिसियल ड्युटी पर्फर्म गरिरहँदा ऊ आफू सर्वोच्च अदालतको न्यायाधीश हुन लालायित भएर उसले त्यो अफिसियल जुन उसको ड्युटी छ त्यो पर्फर्म गर्नका लागि ऊ कमजोर नबनोस् भन्ने हिसाबले उसलाई त्यो स्वतन्त्र हैसियत दिएको हो। ऊ न्यायाधीश हुन चाहन्छ भने त स्वाभाविक रूपमा उसले प्रधान न्यायाधीशलाई रिझाउनु पर्यो, सर्वोच्च अदालतको वरिष्ठतम अर्को न्यायाधीशलाई रिझाउनु पर्यो, त्यसै गरी कानुन मन्त्रीलाई रिझाउनु पर्यो, त्यसै गरी अर्को बारको प्रतिनिधिलाई रिझाउनु पर्यो। त्यहाँ रिझाउन र आफूले पद प्राप्त गर्नका लागि त्यो पदको सृजना नै गरेको होइन संविधानले। त्यो कहीँबाट प्रभावित नहुने, कहीँबाट इन्फ्लुएन्स नहुने, डर र त्रास बिना उसले स्वतन्त्रपूर्वक काम गर्न सकोस् भनेर स्वतन्त्र ढङ्गको न्याय परिषद हामीले परिकल्पना गरेका हौँ। जब आफ्नै नियुक्तिका लागि ऊ त्यहाँ बसेर भूमिका निर्वाह गर्दछ, त्यो वातावरण बनाउँदछ भने त्यसले त्यहाँ बसेर आफ्नो अफिसियल ड्युटी भन्दा पनि आफ्नो फर्दर नियुक्तिको लागि उसले अरू सदस्यहरूलाई प्रभाव पारिरहेको छ वा रिझाइरहेको छ वा कम्प्रोमाइज गरिरहेको छ भन्ने अर्थ जान्छ, त्यो समाचार जान्छ। त्यसो भएको हुनाले यो चौथो कारणले पनि मिल्दैन। र पाँचौँ कारण चाहिँ म स्वयं नेपाल बार एसोसिएसनमा हुँदा मलाई अहिले पनि याद छ कि उपाध्यक्षको हैसियतले काम गरिरहँदा त्यस बेलाको एकजना न्याय परिषदको सदस्यको पनि यस्तै कुरा आएको थियो। बारले लिखित रूपमै विरोध गर्यो, उहाँले राजीनामा गर्नुभयो र उहाँ पछि ब्याक हट्नुभयो। त्यसैले नेपाल बार एसोसिएसनले जुन स्ट्यान्ड राखिरहेको छ यो अहिलेको नयाँ स्ट्यान्ड होइन, यो विगत 7-8 वर्ष अगाडिकै स्ट्यान्ड भएको हुनाले नेपाल बार एसोसिएसनको स्ट्यान्ड सही छ र न्याय परिषदको सदस्य भइरहेको व्यक्ति चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुन सक्ने परिकल्पना संविधानले गरेको देखिन्छ। हिजो उहाँको सिफारिसका आधारमा नियुक्त भएका न्यायाधीशहरू उच्च अदालतदेखि जिल्ला अदालतसम्म छन्। त्यो जिल्ला अदालत र उच्च अदालतले न्यायाधीशले गरेका फैसलाहरूको जुडिसियल रिभ्यू गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई छ। आफैले नियुक्ति गरेका न्यायाधीशहरूले गरेको फैसला उहाँले जाँच्नुपर्ने अवस्था आउँछ, त्यसमा प्रभाव पर्दछ। उहाँले त्यो फैसला जाँच्दाखेरि पूर्वाग्रह स्वाभाविक रूपमा झल्कन्छ। त्यसैले सर्वोच्च अदालतको न्यायाधीश भइसकेपछि पनि उहाँले गर्ने कार्य सम्पादनमा प्रत्यक्ष अफिसियल बायसनेस देखिने हुनाले त्यो कारणले पनि मिल्दैन। संविधान, संवैधानिक संरचनाहरू भनेको कुनै व्यक्तिको भविष्य चाहिँ सुनिश्चित पार्ने ग्यारेन्टीका साथ आएको हुँदैन नि। यसले व्यक्तिको पोजिसन के हुन्छ भनेर हेर्दैन। रुल अफ ल, कन्स्टिट्युसनालिटी र judicial review, independence of judiciary, त्यो पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि त्यो त सम्बन्धित व्यक्तिले विचार गर्ने कुरा हो। आफ्नो पोजिसन के हुन्छ, त्यो प्रयास मैले गर्नुहुन्थ्यो कि हुँदैन थियो, प्रयास सफलै भइहाल्यो भने पनि के हुन्छ, हुन पनि सक्ला होइन, मेजोरिटी भयो भने प्राविधिक रूपमा उहाँको सिफारिस पनि होला। नेपाल बारले यसभन्दा अगाडि ठुल्ठुला विरोधहरू गर्दाखेरि कतिपय सिनियर एडभोकेटहरूले बहिष्कारसम्म गर्दाखेरि पनि आखिर प्रक्रिया त रोकिएको छैन। तर त्यसले हामीले अवलम्बन गरेको संवैधानिक परिपाटीलाई के असर गर्छ त्यो आधारमा हामीले बोल्ने हो र दृष्टिकोण बनाउने हो।
अन्तमा तपाईँको आफ्नो यसमा धारणा के हो? अन्तमा यो जुन प्रक्रिया चलिरहेको छ यसमा तपाईँको आफ्नो अन्तमा धारणा?
होइन, न्यायपालिकालाई स्वतन्त्र रूपमा कार्य गर्न नदिनका लागि धेरै हरकतहरू यो बीचमा भएका छन्। कार्यपालिकाबाट पनि हस्तक्षेपका प्रयासहरू भएका छन्, स्वयं न्याय परिषदकै सदस्यहरूबाट पनि भएका छन् र स्वयं न्यायाधीशहरूबाट पनि भएका छन्। हामी स्वतन्त्र न्यायपालिकाको दियो कहिल्यै पनि निम्न हुँदैन र यो अक्षुण्ण रूपमा बलिरहनुपर्छ भन्ने चाहन्छौँ। अहिलेको जुन संविधान छ यो संविधानले एउटा सुन्दर समाजको परिकल्पना गरेको छ र संवैधानिक सर्वोच्चता र विधिको शासनको परिकल्पना गरेको छ। संवैधानिक सर्वोच्चता, विधिको शासन र न्यायपालिकाको स्वतन्त्रताका विरुद्धमा आउने जुनसुकै कदमहरूको हामीले डटेर विरोध गर्नुपर्छ। स्वतन्त्र न्यायपालिका भएको मुलुकमा नै गणतन्त्रको भविष्य सुनिश्चित हुन्छ। स्वतन्त्र न्यायपालिकामा नै प्रश्न उठ्यो भने गणतन्त्रमाथि नै प्रश्न उठ्छ। त्यसो भएको हुनाले हामीलाई चिन्ताको विषय चाहिँ यो हो। त्यसैले न्यायपालिकाको स्वतन्त्रताको स्वतन्त्र दियो सदा बलिरहोस् भन्ने आशयबाट नै हाम्रा सबै काम कारबाही र गतिविधिहरू सञ्चालित हुनुपर्छ।